रुँदै थिइन् मेरी आमा आँसु पुस्दै सारीमा, घर पुर्यो पहिरोले खेत बग्यो बाढीमा, ऋण काडी 2 लाख काठमाडौँसम्म गाडीमा, 5 घन्टा प्लेन उड्यो ल्यान्ड गर्यो खाडीमा। एउटा मिडल क्लास फ्यामिलीमा जन्मेको मान्छे, अब हामीसँग पैसा हुँदैन थियो। अब त्यो टाइममा यस्तो सोसल मिडिया, अब फेसबुक, युट्युब, टिकटक यस्ता कुराहरू पनि त्यस्तो त्यो टाइममा थिएनन्। विदेशमा गएर पनि अब थिएन। त्यसको लागि कति गीत रेकर्ड गर्नलाई भनेर कतिचोटि अब आफूले कमाएको पैसा, सेभ गरेर राखेको पैसाहरू, इक्विपमेन्टहरू किन्न खर्च गरियो, प्र्याक्टिस गर्न, उ गर्न। सक्सेस पाएको छुइनँ म या पाएको छु त्यो कुरा भन्दा मैले चाहिँ कन्टिन्यू यसलाई गरिरहेको छु मैले जे होस् भन्ने आफू त्यो कुरामा चाहिँ म एकदम कन्फिडेन्ट र प्राउड फिल गर्न चाहन्छु।
नमस्कार दर्शकवृन्द, भनिन्छ जीवन नै सङ्घर्ष हो। जीवनमा मानिसका सबै इच्छा पुरा हुँदैनन्, तर पनि मानिस आफ्नो इच्छा पुरा गर्न निरन्तर लागिरहन्छ। आज म यो भिडियोमा उदयपुरको एउटा गाउँमा हुर्किएका गायकको बारेमा चर्चा गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, मन परे च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई सेयर गर्नुहोला। भिडियोमा देखाइएका पात्र हुन् अटो चालक एकराज रायमाझी। उदयपुरको त्रियुगा नगरपालिका 13 भुसुने डाँडा टोलमा बस्छन्। सानैदेखि र्याप गाउन सिपालु एकराज आफ्नो गीतको शब्द आफै लेख्छन्। साना साना बिट सङ्कलन गरेर म्युजिक पनि कम्पोज गर्ने गर्छन्। न त उनको घरमा म्युजिक स्टुडियो नै छ, केवल एउटा ल्यापटप र सानो स्पिकर, त्यहीको सहाराले आफ्नो गीत गाउने सोख र गायक बन्ने सपना पुरा गर्न निरन्तर लागिरहेका छन्। एकातिर घरको आर्थिक जिम्मेवारी त छँदैछ, अर्कोतिर उनको गायक बन्ने सपना। सामान्य परिवारमा जन्मिएकाहरूले गायक बन्न ठूलो सङ्घर्ष गर्नुपर्ने उनी बताउँछन्। सुरु गरौँ गायक एवं अटो चालक एकराज रायमाझीसँग गरेको यो संक्षिप्त कुराकानी।
यहाँलाई चाहिँ हार्दिक स्वागत गर्दछु।
नमस्कार सर, तपाईँलाई पनि धेरै धन्यवाद।
तपाईँ एउटा चाहिँ अटो चालक पनि हुनुहुन्छ होइन?
हजुर।
र अहिले ऱ्याप पनि गाउनुहुन्छ, र अस्ति महोत्सवमा पनि गाउनुभयो होइन?
हजुर।
यसरी सुन्दाखेरि तपाईँको आवाज, तपाईँले चाहिँ तयार गर्नुभएको गीत एकदम राम्रै जस्तो लागेको थियो होइन? र आज हामी घरमा पनि आएर यसो कुराकानी गरिराखेको छौँ। यो चाहिँ कहिलेबाट तपाईँले यो सुरुवात गर्नुभयो, अलिकति थोरै यसको बारेमा बताइदिनुहोस् न।
अब यसको बारेमा चाहिँ तपाईँलाई मैले डिस्क्राइब गर्नु पर्दाखेरि खास गरी भन्दा म चाहिँ सानै बच्चैदेखि एकदम हिपहप ऱ्यापमा इन्ट्रेस्टेड, किनभने अब मेरो टाइममा त्यो म्युजिक भनेको न्यू न्यू एउटा जेनेरेसनको लागि थियो होइन, नयाँ आएको थियो। त्यो भएर अनि म त्यसमा बेसी सुन्ने, बेसी फोकस गर्ने अनि भएकोले गर्दा चाहिँ त्यो कुरातिर अनि मलाई पनि गरौँ गरौँ जस्तो लाग्ने मनमा। अनि त्यसपछि यसो गुनगुनाउने गुनगुनाउने गर्दा गर्दै अनि बिस्तारै बिस्तारै अनि अब यो कसरी लेख्ने, कसरी गाउने भन्ने आफूमा त्यो चासो बढ्दै गएर त्यो कुरालाई अनि मैले बिस्तारै आफूले मेहनत गर्दै प्र्याक्टिस गर्दै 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 गएर आज गएर चाहिँ अलिअलि राम्रो गाउन सक्ने भएको छु जस्तो आफूलाई लाग्छ।
तपाईँ एउटा गायक पनि हुनुहुन्छ होइन? अनि यो अहिले एउटा चाहिँ एउटा गाउँमा बस्नुहुन्छ, यो के छ, यो अलिकति तपाईँको पारिवारिक बारेमा बताइदिनुहोस् न, घर परिवार कतिजना हुनुहुन्छ, के छ?
हजुर, मेरो टोटल मेरो फ्यामिलीमा हामीहरू जम्मा मेरो आमा बुवा र हामी 4 दाजुभाइ गरेर टोटल 6 जना हो। अनि म चाहिँ जेठो घरको, मेरो मम्मी र म मात्र बस्छौँ घरमा, भाइ बाहिर छन्, कोही विदेशमा छन्। अनि त्यसपछि अहिले ड्याडी बाहिर हुनुहुन्छ। अनि
गायन क्षेत्रलाई चाहिँ ले कस्तो रूपमा लिइराख्नु भएको छ होइन? अब एउटा तपाईँ अटो पनि चालक हुनुहुन्छ, एउटा जीविकोपार्जन गर्नको लागि होइन, आफ्नो व्यवसाय पनि सञ्चालन गरिराख्नु भएको छ होइन, यसलाई कस्तो रूपमा लिइराख्नु भएको छ?
हजुर, यो चाहिँ अब कसरी म योभन्दा अगाडि लगभग म 1 वर्ष हुन लाग्यो बाहिर विदेशबाट आएको। म साउदी अरबमा थिएँ। म चाहिँ 4 सिजन 5 स्टार होटलमा वेटरको जब गर्थेँ। अनि त्यसपछि म विदेशमा बस्दा पनि मेरो म्युजिक चाहिँ प्र्याक्टिस चाहिँ त्यो मैले नेभर गिभ अप मैले त्यो गर्नै सकिनँ क्या। अनि त्यही भएर मलाई धेरैले पनि भने होइन, नेभर गिभ अप भने, त्यही भएर मैले त्यो कुरालाई छोड्न सकिनँ र त्यसलाई कन्टिन्यू दिइरहेको थिएँ। अनि अब धेरै अब एज पनि भयो, कहिले चाहिँ अब क्लास नगरेर अहिले कहिले चाहिँ गर्ने, अझै पनि अब गर्नुपर्छ आफूले जाने कुरा जति जान्यो भन्ने भयो। अनि अब आजभोलि चाहिँ अनि क्लास गर्दै गएको छु। अब यस्तै हो विदेशमा अब जे होस् भनौँ न, विदेशमा पनि सजिलो थिएन, उहाँ बसेर नै प्र्याक्टिस गर्न, गाउन गर्न, अर्काकोमा काम गरेर बसेर। अनि अब यहाँ तत्काल अब आएर सिटी किनेर चलाइरहेको छु। अब यहाँ आएर पनि खाली बस्नु समयको बर्बाद हो, त्यसैले समयको सदुपयोग पनि हुन्छ भन्ने हिसाबले चाहिँ सिटी किनेर सिटी पनि चलाउँछु। अनि यता आफ्नो ऱ्यापतिर पनि टाइम मिलेको बेला फोकस गरिरहेको छु।
जस्तै अहिले तपाईँले जुन के कम्पोज गर्नुहुन्छ कि कसैको चाहिँ भनौँ न कपी गरेर त्यसरी गर्नुहुन्छ, के छ अहिले यसको ऱ्यापहरूमा?
हजुर, ऱ्याप चाहिँ खास गरी म आफै लिरिक्स लेख्छु। मेरो जति पनि सङ छ अहिलेसम्म मैले गाएको छु र मैले जुन मैले गाएको छुइनँ जति पनि मैले आफै लेख्छु, आफै कम्पोज गर्छु। अनि मैले अफिसियली रेकर्ड पनि दुईवटा सँग अलरेडी गरिसकेको छु। मेरो युट्युब च्यानल छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मेरो EKRAJ एकराज लेखेर सर्च गर्नु भयो भने टपमा आउँछ, त्यो चाहिँ मेरो च्यानल हो। अनि मैले अफिसियली दुईवटा सङ रेकर्ड गरेको छु र बाँकी चाहिँ मैले यो युट्युबमा फ्री बिटहरू हुन्छ, त्यसमा म गाउने प्र्याक्टिस गर्ने गर्दछु।
ठिक छ, एउटा तपाईँले जुन तयार गर्नुभएको एउटा गीत सुनौँ न त।
हुन्छ, यो मेरो चाहिँ गीत मैले विदेशमा बसेको बेला लेखेको, यो चाहिँ एउटा स्टोरी टेलिङ टाइपको बिटमा यो छ यो, र मेरो लिरिक्स पनि त्यस्तै सम्बन्धित भएको कारणले मैले चाहिँ त्यो प्ले
Yo, this is one of the my storytelling song. रुँदै थिइन् मेरी आमा आँसु पुस्दै सारीमा, घर पुर्यो पहिरोले खेत बग्यो बाढीमा, ऋण काडी 2 लाख काठमाडौँसम्म गाडीमा, 5 घन्टा प्लेन उड्यो ल्यान्ड गर्यो खाडीमा, शरीर काम्ने जाडो अनि चर्को छ घाम, जस्तो सुकै भए पनि जहिले गर्नै पर्छ काम, भन्या जस्तो छैन दाम न त छ यहाँ मिठो माम, 10 वर्ष बित्यो मलाई चाहियो आराम, म जस्तै घर छाडी अरू पनि आएका छन्, हालखबर सोध्यो भन्छन् दुःख मात्रै पाएका छन्, च्यातिएका लाएका छन् सुक्खा रोटी खाएका छन्, बग्या छैनन् आँसु आँखाभित्रै दबाएका छन्, पुसिदिने आँसु आँखाबाट झर्दा साथ दिने साथी छैन बिरामी पर्दा, भाग्य नै यस्तै हो कि कर्मले गर्दा बाँचुन्जेल खोजी हुन्न किन मलामी मर्दा, कति दिन कति रात छैन म सुतेको, केही गर्छु अघि बढ्छु कमर कसी जुटेको, कमाइ खान्छु मेहनतको छैन मैले लुटेको, माया लाग्छ परिवारको त्यसैले झुकेको, यादको भारी बोकी निकै पर आएको छु, स्वाद कस्तो थाहा छैन भोक मेट्न खाएको छु, पोहोर साल दसैँको लुगा अझै मैले लाएको छु, सुख खोजी हिँडेको त्यो दुःख मात्रै पाएको छु, पर्खेर बस्नु आमा फर्केर आउने छु, भत्केको भित्ता अनि छानो पनि छाउने छु, सबैलाई हँसाउने छु म सपना सजाउने छु, दुःख सुख सबै पोखी गीत गुनगुनाउने छु, पर्खेर बस्नु आमा फर्केर आउने छु, भत्केको भित्ता अनि छानो पनि छाउने छु, सबैलाई हँसाउने छु म सपना सजाउने छु, दुःख सुख सबै पोखी गीत गुनगुनाउने छु।
हामी अब एउटा मिडल क्लास फ्यामिलीमा जन्मेको मान्छे, अब हामीसँग पैसा हुँदैन थियो। अब त्यो टाइममा यस्तो सोसल मिडिया, अब फेसबुक, युट्युब, टिकटक यस्ता कुराहरू पनि त्यस्तो त्यो टाइममा थिएनन्, कुनै त्यस्तो प्लेटफर्महरू थिएन त्यति बेला। होइन, विदेशमा मात्रै होइन, नेपालमै बस्दा पनि अब धेरै गाह्रो थियो, फाइनेन्सियल प्रब्लमहरू अब धेरै होइन। अब अनि विदेशमा गएर पनि अब थिएन, त्यसको लागि कति गीत रेकर्ड गर्नलाई भनेर कतिचोटि अब आफूले कमाएको पैसा, सेभ गरेर राखेको पैसाहरू, इक्विपमेन्टहरू किन्न खर्च गरियो, प्र्याक्टिस गर्न उ गर्न कति उ गरियो प्र्याक्टिस गर्नको लागि। त्यो बेग्लै अब त्यो अलग पार्ट छ तपाईँको, त्यताको बेग्लै उता कति ड्युटी मिस गरियो, धेरै कुरा मतलब अब भनौँ न धेरै धेरै चाहिँ स्ट्रगल गर्नुपर्छ। यो चाहिँ गरिएको छ अहिलेसम्म र मैले गरिराखेको छु। म सक्सेस पाएको छुइनँ म या पाएको छु त्यो कुरा भन्दा मैले चाहिँ कन्टिन्यू यसलाई गरिराखेको छु मैले जे होस् भन्ने आफू त्यो कुरामा चाहिँ म एकदम कन्फिडेन्ट र प्राउड फिल गर्न चाहन्छु।
यो पाउ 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 चारैतिर चर्चा मेरो बढिरहेछ फेम, खेल्नु छैन मलाई तेरो जाली हुने गेम, त काठमाडौँको लोकल बसमा उडी जाने प्लेन, फरक आकाश र पताल कहिले पनि हुन्न सेम, बोली वचन मिठो म मान्छे एकदम कुल, साम्राज्यमा शासन मेरो चलाइरहेको छु रुल, मैले ऱ्याप हान्दा ताली ठोक्छ केटाहरूको हुल, तँलाई सिकाउनलाई ऱ्याप मैले खोलेको स्कुल, रूप छ न रङ्ग यातै पनि घमण्ड, त आफै गर्ने आफ्नो तारिफ आफै हुने दङ्ग, त गना आउने गन्ध त नाजायज सम्बन्ध, त जस्तोलाई भन्न अब केही छैन मसँग, सुन्दैछु आजकल त बिग्री सरे भाइ, मुख छाडी गाउँछ सरे जे पनि गानामा, घाट बोटी ओसार पोसार गर्दै हुन्छ दिनभरि, रात परेपछि धोबी भेट्छ सरे थानामा। ए अह राम्रोसँग बोल तेरो थुतुनो सम्हालेर नत्र भनी थाहा होला, ल राम्रोसँग बोल तेरो थुतुनो सम्हालेर नत्र भनी थाहा होला, उचालेर पछारेर जटा गुचुक जटारेर कचा कुचुक पारिदिन्छु मुन्टो सुन्टो बटारेर लाजा ए पाउ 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 प्रुप प्रुप प्रुप।
हजुर, यस्तो चाहिँ खास गरी अब भन्दाखेरि म विदेशमा पनि बस्दाखेरि अब गाइराख्ने, गुनगुनाइराख्ने, अनि साथीभाइहरूले पनि मन पराइदिने, अनि गाइँदैन त भनिदिने, अनि म चाहिँ उनीहरूको अगाडि पनि गाइदिने उ गर्ने, अनि अब म जस्तै अरू पनि गाउने खालका हुन्छ नि, नि अब मेरै टाइपको ऱ्याप गाउने गीतहरू। अनि विदेशीसँग पनि मैले विदेशीहरूसँग पनि एउटा जस ब्याटल टाइपको त्यस्तो कम्पिटिसनहरू पनि गरेँ अलिअलि यस्तो विदेशमा बस्दाखेरि। अनि तपाईँको अब ड्युटीबाट कहिलेकाहीँ तपाईँको अब भयो नि, अब थोरै समय मिल्यो भने पनि म त कहिलेकाहीँ आफै अब मनमा नै पनि गुनगुनाइराखेको हुने क्या, मनमा नै पनि अब केही काम गरिरहेको छु भने पनि तर मेरो दिमागमा चाहिँ त्यो लिरिक्स वर्डहरू कम्पोज भइराखेको हुने क्या, त्यस्तै नै चलिरहेछ।
भविष्यमा अब यो यसलाई चाहिँ अगाडि बढाउने सोच छ कि के छ, यो लिएर सोखको रूपमा मात्रै लिने?
हजुर, म यसलाई स्टप चाहिँ गर्न सक्दिनँ, स्टप गर्न चाहन्न पनि। जबसँग मेरो सास छ तबसँग मेरो आश छ यो कुरामा, त्यसैले कन्टिन्यू म यसलाई दिइराख्ने प्रयास गर्नेछु र दिइराख्ने।